दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल त्रिवेणी खबर टिभीको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि दैनिक रूपमा विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेटहरू यहाँहरूमाझ आइरहनेछन्। दर्शक महानुभावहरू, देश अनि विदेशका सयौं महत्त्वपूर्ण समाचारका अपडेटहरू केही मिनटमै प्रस्तुत गर्दैछौँ। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण छन्, त्यसैले समय अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि न।
प्रधानमन्त्री बालेन र उनको परिवार विरुद्ध अश्लील सामग्री बनाएका युट्युबर विरुद्ध मुद्दा दर्ता। राजसभा सांसद कान्ति शिखाले भनिन्, सडकमा बगिरहेको सुकुम्बासीको आँसुले हामी सबैलाई पोल्नुपर्छ। राजसभा सांसदको प्रश्न, शिक्षामा गरिएको लगानी अनुसार परिणाम किन आउँदैन? गृहमन्त्री सुदन गुरुङ स्थलगत अनुगमनका लागि पुगे झापा। काङ्ग्रेसको इतर पक्षले साउन 6 गते काठमाडौँमा बृहत्तर कार्यक्रम गर्ने, वैकल्पिक बाटोबारे पनि छलफल हुँदै। राष्ट्रिय अनुसन्धान विभागलाई प्रधानमन्त्री कार्यालय माताहत नै राख्ने विधायक गरियो पेश। प्रतिशतमा घटे पनि शिक्षा र खेलकुदको बजेट गत वर्षभन्दा 7 अर्ब बढी आएको मन्त्री पोखरेलको भनाई। बालेनले ओली शैलीमा गरे राज्य संयन्त्रमा राजसपा कार्यकर्ताहरू भर्ती। ऋण असुलीबाट शिव शिखरका थप 248 जना पीडितले पाए रकम। आन्तरिक रोजगारी सिर्जना र श्रम क्षेत्रको सुधारमा धेरै काम भइरहेको छ, मन्त्री यादवको भनाई। संविधानका आधारभूत संरचनामा परिवर्तन नगर्न हर्कराज साम्पाङको चेतावनी। सुकुम्बासीलाई लाल पूर्जा वितरणको काम सुरु भइसक्यो, बजेट अभाव हुँदैन, मन्त्री रावलको भनाई। 500 दिनभित्र भूमिहीन र सुकुम्बासी समस्या समाधान गरिने मन्त्री रावलको दावी। 7000 मिटर माथिका हिमाल नचढी सगरमाथा आरोहण गर्न नपाइने मन्त्रीको भनाई। असार मसान्तभित्रै केही विधेयक संसदमा पेश गर्छौं, मन्त्री सोभिता गौतमको भनाई। जनताहरूलाई मूर्ख बनाउँदा दलहरूले आफै मूर्ख बनेको भ्यू नै पाएनन्, चन्द्र भण्डारीको आरोप। महावीर पुन भन्छन्, धेरैलाई 4 अर्ब कहाँ खर्च होला भन्ने लागेको छ, तर यो पैसा केही पनि होइन भन्दै दिए यस्तो प्रतिक्रिया। सरकारलाई राजसभा सांसदको प्रश्न, 1 किलो नुन तेलको भन्सार तिर्न भन्नु कति न्यायोचित हो भन्दै गरे प्रधानमन्त्रीलाई नै प्रश्न। बालेनको घाँटीमा रविले झुन्ड्याइदिएको तरबार। संशोधित विधानमा यस्तो छ नयाँ व्यवस्था। दुर्व्यवहार गर्नेको भिडियो सार्वजनिक गर्ने महिलालाई गृहमन्त्रीले भने तपाई साहसी हो। गृहमन्त्रीको कोशी दौडामा सीमा सुरक्षा र भन्सार छलीमा देखिए केन्द्रित। निजगढलाई वैकल्पिक अन्तर्राष्ट्रिय विमानस्थलका रूपमा अगाडि बढाइन्छ, मन्त्री पौडेलको भनाई। सरकारले देशलाई सही दिशा दिन सकेको देखिँदैन, प्राविधिक सुधार चाहिँ राम्रै छ, नेकपाका नेता नारायणकाजी श्रेष्ठको भनाई। सरकारी जग्गामा बनेका ट्रेड युनियनका भवन 3 दिनभित्र खाली गर्न मन्त्रालयको निर्देशन। रविको निर्देशन नमाने प्रधानमन्त्री बालेन स्वतः पदमुक्त हुने। सरकारका 100 दिन उत्साहजनक छैनन्, लोकतान्त्रिक विधि र प्रक्रिया मिचिएको काङ्ग्रेसका सांसद अर्जुन नरसिंह केसीको आरोप। सिंहदरबारमा आगो लगाउनेहरू सत्तामा बसेका छन्, दुर्गा प्रसाईको गम्भीर आरोप। 25,000 दिएर उम्कियो सरकार, सुकुम्बासी होल्डिङ सेन्टरबाट आफन्तको शरणमा पुगे सुकुम्बासीहरू। सरकारलाई साइजमा राख्ने गरी महाधिवेशनबाट पारित यस्तो छ राजसभाको विधान महाधिवेशन। ठमेलमा अश्लील क्रियाकलापमा संलग्न रहेका 3 विदेशी महिलाहरू पक्राउ। अदालतले हाजिरी जमानीमा छाडेका अभिषेक गिरी फेरि सीआईबीको नियन्त्रणमा। 20% कमिसन घुस मागेको आरोपमा कार्यालय प्रमुख र चालक परे पक्राउ। खुकुरी प्रहार गरेर देवरले गरे भाउजूको मोरङमा हत्या। होल्डिङ सेन्टरका सुकुम्बासीको आह्वान, राहत चाहिँदैन, अधिकारबाट वञ्चित गर्न पाइँदैन भन्दै दिए यस्तो प्रतिक्रिया। अब पूरा समाचार। दर्शक महानुभावहरू, आउनुहोस् आजको पहिलो तथा विशेष समाचारबाट सुरु गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सांसद कान्ति शिखा धितालले सुकुम्बासी व्यवस्थापनको नाममा सरकारले अपनाएको कार्यशैलीप्रति असन्तुष्टि जनाएका छन्। उनले सुकुम्बासीको व्यवस्थापन अत्यन्तै आवश्यक रहे पनि सरकारले त्यसलाई संवेदनशील, योजनाबद्ध र जिम्मेवारी ढङ्गले अगाडि बढाउन नसकेको बताएकी छन्। सोमबार आफ्नो सामाजिक सञ्जालमा लेख्दै उनले भनेकी छिन्, आज सडकमा बगिरहेका सुकुम्बासीका आँसुले हामी सबैलाई पोल्नुपर्छ। सुकुम्बासीको व्यवस्थापन अत्यन्तै आवश्यक थियो, तर यो के भयो? हाम्रो बाचापत्र अनुसार भयो कि अभिभावकीय राज्य यस्तै हुन्छ? जुन संवेदनशीलता, योजना र जिम्मेवारीका साथ यो कार्य अगाडि बढाउनु पर्थ्यो, त्यसरी भएन। उनले जम्माजम्मी राज्यको कमजोरी र असक्षमताले मात्रै उजागर गरेकी छन्। पछिल्लो समय सरकारले गरेका केही महत्त्वपूर्ण हरूको विषयमा पनि उनले प्रश्न उठाउँदै अहिलेको समयमा सरकारले जनताको पक्षमा काम गर्न नसकेको समेत आरोप लगाएकी छन्। आफै सत्ता पक्षको सांसद भएको नाताले पनि आफूले पनि यो जिम्मेवारी लिनुपर्ने आवश्यकता रहेको उनले अगाडि थपेकी छन्। खास गरी सरकारमा रहेकै पार्टीकी सांसद हुँदा मैले पनि यस विषयमा आफ्नो भावना पोख्न नसक्ने अवस्था देखिएको छ, किनकि आफ्नै सरकारले हामीलाई चुप गराउन खोजिरहेको छ। तर यो समय अहिलेको लागि अत्यन्तै गम्भीर भएको बताउँदै उनले अहिलेको समयमा सरकारले सुकुम्बासी र गरिबको लागि सबैभन्दा सकारात्मक काम गर्नुपर्ने आवश्यकता समेत देखिएको उनले जिकिर गरेकी छन्। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपा चितवनमा सम्पन्न ऐतिहासिक महाधिवेशनले पार्टी सङ्गठन र सरकार बीचको सम्बन्धलाई लिएर नयाँ र कठोर प्रावधानहरू पारित गरेको पाइएको छ। विशेष गरी सरकारको नेतृत्व गरिरहेका प्रधानमन्त्री एवं संसदीय दलका नेता बालेन शाहलाई पार्टीको नियन्त्रण र साइजमा राख्ने गरी विधानमा विशेष व्यवस्था गरेको पाइएको छ। सोमबार सार्वजनिक गरिएको महाधिवेशनबाट पारित विधानमा सभापति रवि लामिछानेको नेतृत्वमा भइरहेको केन्द्रीय समितिले सरकारको बागडोर सम्हालेका व्यक्तिलाई पूर्ण रूपमा पार्टीको नीतिगत घेराभित्र राख्ने रणनीति अख्तियार गरेको समेत देखिएको छ। विधानको दफा 11 कमा संसदीय दल र सरकारको काम कारबाहीलाई पार्टीको मूल मर्म, भावना र चुनावी घोषणापत्र अनुसार सञ्चालन गर्नुपर्ने अनिवार्य व्यवस्था गरिएको छ। यस दफाले प्रधानमन्त्रीलाई व्यक्तिगत र स्वैच्छिक निर्णय लिनुभन्दा अगाडि पार्टीको संस्थागत सहमति लिनुपर्ने कानुनी बाध्यता सिर्जना गरेको छ। उक्त दफाको उपदफा अ को 3 मा प्रधानमन्त्रीले पार्टी सभापतिले समय समयमा दिएको नीतिगत मार्ग निर्देशन अक्षरशः पालना गर्नुपर्ने उल्लेख समेत गरिएको छ। यदि प्रधानमन्त्रीले सभापतिले दिएको निर्देशन वा पार्टीको आधारभूत नीति विपरीत काम गरेमा त्यसलाई गम्भीर अनुशासन उल्लङ्घन मानिने व्यवस्था विधानलाई अगाडि गरेको छ। यस प्रावधानले सरकार प्रमुखका रूपमा रहेका बालेन शाहले गर्ने कतिपय स्वतन्त्र निर्णयलाई पार्टी सभापतिको भेटो लाग्न सक्ने र सभापतिको आदेश प्रधानमन्त्रीका लागि अनिवार्य हुने बाटो खुला गरिएको छ। विधानको दफा 68(6 मा झनै कडा व्यवस्था गरिएको छ भने जस अनुसार पार्टीको नीति निर्देशन र मार्ग निर्देशन पालना नगरेको खण्डमा संसदीय दलको नेता तथा प्रधानमन्त्रीलाई पदबाटै हटाउन सकिने पनि प्रक्रियामा उल्लेख गरिएको छ। दफा 68ले पार्टीको केन्द्रीय अनुशासन आयोग र केन्द्रीय समितिको सिफारिसमा संसदीय दलको नेतालाई पदमुक्त गर्ने र नयाँ नेता चयन गर्ने अधिकार पार्टीलाई सुम्पिएको छ। यसले प्रधानमन्त्रीलाई सधैँ पार्टीको कडा निगरानीमा राख्ने र पार्टीको हित विपरीत काम गरेको महसुस भएमा जुनसुकै बेला पदबाट फिर्ता बोलाउन सक्ने बलियो कानुन आधार सभापतिलाई प्रदान गरेको बुझिएको छ। पार्टीले रासपाको नयाँ विधानले सत्ता र सङ्गठन बीचको सन्तुलन कायम गर्न खोजेको दावी गरिए पनि पार्टीभित्रकै कतिपय नेताहरूले यसलाई प्रधानमन्त्रीको शक्ति खुम्च्याउने रणनीतिका रूपमा समेत टिप्पणी गरिरहेका छन्। पछिल्लो समय प्रधानमन्त्री बालेन शाह स्वेच्छाचारी बन्न खोजेको बताउँदै उनलाई अब पार्टीको तर्फबाट लगाम लगाउन खोजिएको समेत बताइएको छ। यस्तै नेपाली काङ्ग्रेसका नेता एवं पूर्व मन्त्री मोहनबहादुर बस्नेतले टेरामेक्स खरिद प्रकरणमा सफाई पाएका छन्। विशेष अदालतका न्यायाधीशहरू हेमन्त रावल, दिल्ली रत्न श्रेष्ठ र उमेश कोइरालाको संयुक्त इजलासले टेरामेक्स खरिदमा बस्नेतलाई सफाई दिएको बुझिएको छ। तत्कालीन सूचना तथा सञ्चार मन्त्री बस्नेत नीतिगत निर्देशन दिएपछि कुनै पनि प्रक्रियामा संलग्न नभएको देखिएको फैसलामा उल्लेख गरिएको छ। साथै खरिद प्रक्रियाबाट बस्नेतले व्यक्तिगत लाभ लिएको वस्तुनिष्ठ आधार अभियोग पक्षले पेश गर्न नसकेको अदालतले ठहर गरेको छ। साथै आरोप दाबीको खरिद प्रक्रियाबाट यी प्रतिवादीले व्यक्तिगत लाभ लिएको भन्ने वस्तुनिष्ठ आधार अभियोजन पक्षमा पेश गर्न नसकेको अवस्था देखिएको छ। यो स्थिति वस्तुगत मुद्दासँग सम्बन्धित खरिद प्रक्रियामा यो प्रतिवादी संलग्न रहेको मान्न मिल्ने अवस्था देखिँदैन। तसर्थ निज प्रतिवादी मोहनबहादुर बस्नेतले प्रस्तुत आरोपबाट सफाई पाउने ठहर छ, फैसलामा भनिएको छ। विशेष अदालतले तत्कालीन मन्त्री बस्नेतलाई सफाई दिए पनि प्रतिवादीहरू दिगम्बर झा, धनराज गेवाली र टीका प्रसाद उप्रेतीलाई दोषी ठहर गरेको छ। उनीहरूलाई 6 महिना कैद र 50,000 रुपियाँ जरिमाना हुने अदालतले ठहर गरेको छ। विशेष अदालतले उनीहरूलाई बिगो कायम गर्न नमिल्ने भन्दै जरिवाना मात्रै ठहर गरेको बुझिएको छ। विशेषले प्रतिवादीहरूमध्ये झा तत्कालीन अवस्थामा दूरसञ्चार प्राधिकरणका अध्यक्ष पदमा बहाल रहेको अवस्था हुँदा उनलाई थप 6 महिना कैद सजाय सुनाइएको छ।